नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल वैशाख 31 गते सोमबार, सन् 2024 मे 13 तारिक वैशाख शुक्ल पक्षको षष्ठी तिथि।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
केन्द्रीय बैंकको तथ्याङ्कमा बजार भाउ घटे पनि उपभोक्ता भने महँगो तिर्न बाध्य। आन्तरिक रूपमा शिथिल रहेको अर्थतन्त्रको बाह्य क्षेत्र भने सबल अवस्थामा।
नर्सिङ क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्न नेपाल अब्बल, योग्यता अनुसारको रोजगारी, पदपूर्ति र पारिश्रमिक नहुँदा विदेशिन बाध्य।
पढिसकेपछि जति पोजिसन जुन पद दिनुपर्ने हो त्यो दिन नसकेको कारणले बाध्य भएर विदेश जानको लागि अवसरहरू खोज्नुपर्ने स्थिति छ।
न्यूनतम साझा संकल्पको जगमा नीति तथा कार्यक्रम ल्याउने सरकारको तयारी, संसदको गतिरोध हट्नेमा प्रधानमन्त्री विश्वस्त।
अमेरिकामा सुँगुरको मृगौला प्रत्यारोपण गराएका पहिलो बिरामीको निधन, हानिकारक सुँगुरको जिन हटाएर केही मानव जिनलाई जोडेर प्रत्यारोपण भएको भनाई।
र आइपिएल क्रिकेटमा बेंगलुरु र चेन्नईको प्लेअफ सम्भावना कायमै, प्रिमियर लिगमा आर्सनल फेरि शीर्ष स्थानमा।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर।
प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
पैसा आउने थपेर पाउने, हो हो हो, पैसा आउने थपेर पाउने, हाम्रो सेवामा तपाईँ रमाउने।
नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो।
सीए अध्ययनका लागि छात्रवृत्ति सहित भर्ना खुल्यो।
20 वर्षदेखि सीए कक्षा सञ्चालन गरिरहेको 3वटै तहमा सर्वोत्कृष्ट नतिजा कायम गर्न सफल 1000 भन्दा बढी सीए उत्तीर्ण भइसकेको नेपालकै अग्रणी संस्था प्राइम सीएमा कक्षा 12 को परीक्षापछि अध्ययन गर्न मिल्ने प्रथम तहमा छात्रवृत्ति सहित भर्ना खुल्यो।
थप जानकारीका लागि
प्राइम सीए फोन 01 47 93 206 54 55 970।
वेबसाइट www.primeca.edu.np।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो,
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
कायाकैरनमा अब खबरको सिलसिला। चालु आर्थिक वर्ष 2080-81 को चैत महिनामा सेवा र वस्तुको महँगी घटेको तथ्य सार्वजनिक भएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको प्रतिवेदन अनुसार गएको आर्थिक वर्ष 2079-80 को चैत महिनाको तुलनामा चालु आर्थिक वर्षको चैत महिनामा वस्तु र सेवाको महँगी झन्डै आधाले घटेको हो। केन्द्रीय बैंकको प्रतिवेदन अनुसार गएको आर्थिक वर्षको चैत महिनामा 7.76% रहेको महँगी चालु आर्थिक वर्षको चैतमा घटेर 4.64%मा सीमित रहेको छ। खाद्य तथा पेय पदार्थको महँगी पनि गएको वर्षको चैतको तुलनामा घटेको छ। केन्द्रीय बैंकको तथ्याङ्कमा बजार महँगी घटेको देखाए पनि आम उपभोक्ताले भने बजार भाउ घटेको अनुभूति गर्न पाएका छैनन्। बरु हरेक वर्षको महँगीको मारमा उपभोक्ता छन्। त्यसो त नेपाल खुद्रा व्यापार सङ्घका अनुसार गएको वर्षको बीचमा सबै जस्तो उपभोग्य वस्तुको भाउ औसतमा 20%ले महँगिएको छ। यस्तै आन्तरिक रूपमा शिथिलताको सामना गरिरहेको देशको अर्थतन्त्रको बाह्य क्षेत्र भने अत्यन्त सबल अवस्थामा रहेको पाइएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2080-81 को 9 महिनासम्म आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदन अनुसार बाह्य क्षेत्रसँग सम्बन्धित अधिकतम सूचक सुदृढ अवस्थामा देखिएको। प्रतिवेदन अनुसार देशको बैंकिङ क्षेत्रसँग 14 अर्ब 36 करोड अमेरिकी डलर सञ्चित रहेको छ। यो सञ्चितले 15 महिनाको वस्तु आयात धान्न पुग्ने आकलन रहेको छ। देशमा 9 महिनामा 6.5 अर्ब प्रत्यक्ष वैदेशिक लगानी पनि भित्रिएको छ।
आजदेखि मौसममा क्रमिक सुधार भएको छ। यति बेला गण्डकी प्रदेशका केही ठाउँमा हल्का पानी परेको छ। दिउँसो काठमाडौँ उपत्यका सहित पहाडी भेगका थोरै ठाउँमा र तराईका एक दुई ठाउँमा हल्कादेखि मध्यम खालको वर्षा हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद चिरञ्जीवी भेटवालका अनुसार हिजो जस्तो ठूलो पानी पर्ने सम्भावना भने छैन। हिजो कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा मुसलधारे वर्षा भएको थियो। अघिल्लो हप्ता आइतबारदेखि लगातार जसो पानी परिरहेको छ। हिजोको तुलनामा आज कम र आजको तुलनामा भोलि कम पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार पर्सि बुधबार धेरै ठाउँको मौसम सफा रहनेछ।
अस्पतालमा बिरामीको सेवामा खटिने नर्सहरू आफै पीडित छन्। वर्षौं काम गर्दा पनि पढाइ खर्च उठाउन नसक्ने उनीहरूको गुनासो छ। नेपाल नर्सिङ सङ्घको आयोजनामा भएको राष्ट्रिय नर्सिङ सम्मेलनमा नर्सहरूले आफूहरू लामो समय इन्टर्नका रूपमा काम गर्नुपर्ने, न्यून पारिश्रमिक हुने, प्रोत्साहन कार्यक्रम नहुने, वर्षौं काम गर्दा पनि पढाइ खर्च नउठ्ने समस्या भएको बताएका हुन्। नेपालमा बिरामीको अनुपातमा स्वास्थ्य संस्थामा नर्सिङ जनशक्ति पनि निकै कम छ, तर आवश्यक दरबन्दी र पदपूर्ति नहुँदा अस्पतालमा नर्स कम छन्, तर नर्सिङ क्षेत्रका जनशक्ति बेरोजगार छन्। यस्तै योग्यता अनुसार रोजगारी, विशेषज्ञता अनुसार पदपूर्ति हुन नसक्दा पनि धेरै नर्स विदेश पलायन हुन बाध्य छन्। थप जानकारी सुनौ यो रिपोर्टमा।
नेपालमा नर्सिङमा विद्यावारिधिसम्मका कक्षाहरू छन्, तर यसबारे धेरैलाई थाहा नभएको बताउँछन्। नर्सिङ क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्न नेपाल अब्बल छ। अन्तर्राष्ट्रिय नर्स परिषदको तथ्याङ्क अनुसार नेपालमा नर्सहरूको संख्या 1,05,000 छ। नर्सिङमा आकर्षण बढ्दै जाँदा नर्सको संख्या पनि बढ्दै गएको छ। विकसित देशमा सामान्यतया 3 जना बिरामीका लागि 1 जना नर्स हुनुपर्ने प्रावधान छ, तर नेपालमा भने एउटै नर्सले 20 देखि 30 जनासम्म बिरामी हेर्नु परेको तथ्याङ्क छ। आवश्यकता हुँदाहुँदै पनि अस्पतालहरूमा दरबन्दीको उचित व्यवस्था हुन नसक्दा नर्सिङ क्षेत्रका प्राविधिक जनशक्ति समेत बेरोजगार छन्। नेपाल नर्सिङ संघकी अध्यक्ष मनकुमारी राई।
पहिलाको हेरिकन नर्सहरूको सङ्ख्यामा चाहिँ वृद्धि छ, तर जुन जागिर पाउने होइन, जुन किसिमले उनीहरूले पढाइ हुन्छ, सेवा गर्ने जागिर खाउँ भनेर भएको हुन्छ, त्यो चाहिँ नि उपयुक्त मात्रामा छैन।
नेपालमा नर्सहरूको व्यावसायिकता र पारिश्रमिकको पक्ष कमजोर देखिन्छ। 10 देखि 12 लाख रुपैयाँ खर्चेर पढेका नर्सले निजी अस्पतालमा अहिले पनि मासिक 10 देखि 12 हजारमा मात्रै काम गर्नु परेको गुनासो गर्दै आएका छन्। नेपालमा सरकारी तथा निजी स्तरमा गरी 250 शिक्षण संस्थाबाट वर्षको 8,000 भन्दा धेरै जनशक्ति उत्पादन हुने गरेको छ। तर योग्यता अनुसार रोजगारी, विशेषज्ञता अनुसार पदपूर्ति हुन नसक्दा सुविधाको खोजीमा विदेशिनीको संख्या बढ्दो रहेको महाराजगञ्ज नर्सिङ क्याम्पसकी सहायक प्रमुख तथा सहप्राध्यापक डाक्टर अर्चना पाण्डे विष्टको भनाइ छ।
प्रशिक्षार्थीहरू त हाम्रो पक्कै पनि हुनुहुन्छ, विद्यावारिधि गर्नुभएको, मास्टर्स डिग्री गर्नुभएको हाम्रो नर्सिङ सहकर्मी साथीहरू धेरै नै अहिले हुनुहुन्छ। पढिसकेपछि जति पोजिसन जुन पद दिनुपर्ने हो त्यो दिन अलिअलि त दिएको छ, तर पनि विस्तृत रूपमा दिन नसकेको कारणले हामीलाई इच्छा हुँदाहुँदै पनि बाध्य भएर हामीले चाहिँ नि विदेश जानको लागि अवसरहरू खोज्नुपर्ने स्थिति छ।
नर्सको जिम्मेवारी र उचित पारिश्रमिकको व्यवस्था, दक्षता अनुसारको काम, आवश्यकता अनुसार पदपूर्ति, प्रोत्साहन लगायतका सेवा सुविधाबारे लामो समयदेखि आवाज उठ्दै आएको छ। तर यसबारे चासो र चिन्ता भने कम भएको पाइन्छ। सरकारले महिला मैत्री नीति तथा कार्यक्रम ल्याउन नसक्दा पनि समस्या सम्बोधन हुन समय लागिरहेको हुन सक्ने भरतपुर अस्पतालकी वरिष्ठ अस्पताल नर्सिङ प्रशासक डाक्टर रिना श्रेष्ठले बताउनुभयो।
हामीसँग नर्सेसहरू छ, त्यो फिमेलहरू बढी अहिले मात्र हो, पहिला 4 वर्ष, अहिले चाहिँ भर्खर स्टार्ट गरेका मेल नर्सहरू छ, तर एकदम न्यून मात्रामा छ। त्यो भएको कारणले चाहिँ सायद फिमेल मात्र भएर चाहिँ हाम्रो जुन बोली होइन, हाम्रो जुन चाहिँ चाहना, अब हामीले गरेका कुराहरू चाहिँ खै त्यो सुनवाई नभएको हो कि भनेर त्यो चाहिँ हामीलाई लागि नै राखेको छ।
पछिल्लो समय नर्सिङ क्षेत्रका दक्ष जनशक्ति विदेश पलायन हुन थालेका छन्। सरकारले नै नेपाली नर्सलाई कोटा अनुसार विदेशमा पठाउने गरेको छ। उनीहरूको सिप र कौशलता स्वदेशमा उपयोग गर्न सके दीर्घकालीन रूपमा देशको स्वास्थ्य क्षेत्रलाई पनि फाइदा पुग्ने देखिन्छ। यसका लागि आवश्यक पहल हुने कुरा भइरहन्छन्, तर काम हुन सकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहालले नर्सिङ क्षेत्रमा भएका समस्या समाधानका लागि यथाशक्य पहल गर्ने आश्वासन फेरि दोहोर्याउनु भएको छ।
दरबन्दी कायम नभएकाले नर्सहरूको कार्यभार बढिरहेको विषयबारे सरकारलाई जानकारी छ र यो समस्या समाधानको निम्ति सरकार गम्भीर रूपले लागि पनि रहेको छ। निकट भविष्यमा नै यस विषयलाई सम्बोधन गरी ठोस निष्कर्षमा पुग्न हामीलाई सफलता मिल्ने विश्वास पनि म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु।
नर्सिङ क्षेत्रलाई प्रमाणपत्रमा मात्रै सीमित नगरेर यसलाई देश, समाज र समुदायको हितमा प्रत्यक्ष फाइदा हुने गरी तयारी गर्नुपर्छ। त्यसको लागि सरकारबाट उचित नीति तथा कार्यक्रम तर्जुमासँगै प्रोत्साहन र हौसलाको आवश्यकता छ।
नर्सिङ क्षेत्रमा दक्ष जनशक्ति उत्पादन, श्रम व्यवस्थापन तथा सेवा सुविधामा समस्या र विदेश पलायनका बारेमा विस्तृत कुराकानी अहिले बिहान 8 बजेको कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
रिक्त विभिन्न पदहरूका लागि आवेदन माग गर्ने सम्बन्धी युएसएआईडी नेपालको सूचना।
युएसएआईडी नेपालले रिक्त विभिन्न पदहरूका लागि केही महिनाभित्र आवेदन माग गर्दैछ। यसरी माग हुने पदहरू काठमाडौँ र काठमाडौँ बाहिर स्थलगत काम गर्नुपर्ने खालका पनि हुनेछन्।
यी पदहरूमा अमेरिकी सरकार, युएसएआईडी अथवा युएसएआईडी को कुनै परियोजनासँगको पूर्व अनुभव अनिवार्य हुने छैन।
युएसएआईडी नेपाल नेपालभर रहेका अनुभवहरू, दृष्टिकोणहरू र ज्ञानको विविधता प्रतिबिम्बित हुने गरी आफ्नो जनशक्तिको विविधीकरण गर्न इच्छुक रहेको छ।
युएसएआईडी नेपालले जहाँसुकै हासिल गरिएका सम्बन्धित र सान्दर्भिक अनुभवहरूलाई महत्त्व दिन्छ र विज्ञापन गरिएको पदको मूल्याङ्कन बढाउने कुनै पनि ज्ञान वा सिपमाथि आफ्नो आवेदनमा जोड दिन आवेदकहरूलाई प्रोत्साहित गर्दछ।
युएसएआईडी नेपाल सामाजिक समावेशीकरण र विविधताले उत्कृष्टतामा योगदान पुर्याउँछ भन्ने विश्वास गर्छ। युएसएआईडी नेपालले कर्मचारी भर्ती सम्बन्धी निर्णयहरू लिङ्ग, लैङ्गिक पहिचान, जात, वर्ण, जातीयता, धर्म, अपाङ्गता, वैवाहिक हैसियत, उमेर 40 वर्ष माथि भएमा वा यौनिक झुकावका आधारमा भेदभाव गर्दैन। हामी सबै पृष्ठभूमिका व्यक्तिहरूलाई आवेदन दिन प्रोत्साहित गर्दछौँ।
हाम्रा रिक्त पदहरू सम्बन्धी सूचना जारी भएपछि ती पदबारे थप बुझ्न युएसएआईडी नेपाल र अमेरिकी दूतावासका वेबसाइट तथा सामाजिक सञ्जालका पृष्ठहरू हेर्नुहोला।
के सोचिरहनु भएको हजुरले?
छोराछोरीलाई 12 क्लास पछिको मेडिकल इन्ट्रान्स कहाँ पढाउने होला?
4-4 सालदेखि एमबिबिएस, नर्सिङ लगायत मेडिकल फिल्डको इन्ट्रान्स टप गराउने इन्स्टिट्युट छँदैछ नि।
भाइब्रेन्ट भनेकी तिमीले? मैले तिमीलाई जाँचेको पो त, सबलाई थाहा छ। एमबिबिएस, नर्सिङ लगायत मेडिकल फिल्डको इन्ट्रान्स प्रिपरेसनको एक मात्र नाम भाइब्रेन्ट इन्स्टिट्युट, पुतली सडक। फोन 4547087, 9767593390।
Yo, Yamaha offer. Now check it out. यामाहाको आएको छ अफर, नयाँ सालमा बाइक किन्ने तयार। सेलिब्रेट यामाहा किनेर नयाँ साल, क्यास डिस्काउन्ट लाखसम्म हुने भो कमाल।
यो नयाँ सालमा यामाहाका बाइक तथा स्कुटर खरिद गर्न पाउनुहोस् रु 1 लाखसम्मको ग्यारेन्टिड क्यास डिस्काउन्ट, साथमा सरल किस्ताबन्दीमा फाइनेन्स सुविधा पनि छ। थप जानकारीका लागि नजिकैको यामाहाको सोरुममा सम्पर्क राख्नुहोला।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले केन्द्रीय बैङ्कको तथ्याङ्कमा बजार भाउ घटे पनि उपभोक्ता महँगो तिर्न बाध्य, आन्तरिक रूपमा शिथिल रहेको अर्थतन्त्रको बाह्य क्षेत्र सबल अवस्थामा, मौसममा क्रमिक सुधार, नर्सिङ क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्न नेपाल अब्बल, तर योग्यता अनुसारका रोजगारी, पदपूर्ति र पारिश्रमिक नहुँदा विदेशी न बाध्य लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सरकारले न्यूनतम साझा संकल्पको जगमा नीति तथा कार्यक्रम ल्याउने गरी अन्तिम गृह कार्य गरेको छ। प्रमुख प्रतिपक्षी कांग्रेसले गरिरहेको संसद अवरोध हटाउने प्रयास जारी राख्दै सरकारले भोलि नीति तथा कार्यक्रम ल्याउने तयारी गरेको हो। सदन अवरोध हटाएर नीति तथा कार्यक्रम र बजेट ल्याउने तयारीका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सभामुख देवराज घिमिरेले हिजो पनि कांग्रेससँग अलग अलग संवाद र छलफल गर्नुभएको छ। अवरोध हटाउन भइरहेको पहल र नीति तथा कार्यक्रमको तयारीबारे हिजो राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर प्रधानमन्त्री प्रचण्डले ब्रिफिङ गर्नुभएको छ। भोलि राष्ट्रपति पौडेलले संयुक्त सदनमा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यतालिका छ।
आजसम्म कांग्रेससँग सहमति जुटाएर नीति तथा कार्यक्रमलाई अन्तिम रूप दिने सरकारको तयारी छ। सरकारकी प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले सदन अवरोध खुलाएरै नीति तथा कार्यक्रम ल्याउने गरी अन्तिम गृहकार्य गरिरहेको जानकारी दिनुभयो। यद्यपि सरकारले नीति तथा कार्यक्रमको मस्यौदामाथि केन्द्रित भएर सत्तारूढ घटक दल र प्रमुख प्रतिपक्षसँग सुझाव लिने गरी औपचारिक छलफल गरेको छैन। तर न्यूनतम साझा संकल्पमै धेरै प्रतिबद्धता आएको र नीति तथा कार्यक्रमका विषयमा शीर्ष तहमा अनौपचारिक संवाद भइरहेको मन्त्री शर्माको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले भोलिसम्म संसदको गतिरोध अन्त्य हुने विश्वास व्यक्त गर्नुभएको छ। चितवनमा हिजो सञ्चारकर्मीसँग उहाँले संसदको गतिरोध अन्त्य गर्ने विषयमा प्रमुख प्रतिपक्षी दल कांग्रेसका शीर्ष नेतासँग संवादमै रहेको र आज बेलुका अथवा भोलि बिहानसम्म संसदको गतिरोध अन्त्य हुने बताउनुभयो। कांग्रेस शीर्ष नेतासँग छलफल गरेर राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेका प्रधानमन्त्री प्रचण्डले नीति तथा कार्यक्रमलाई अन्तिम रूप दिएर आफूले राष्ट्रपतिलाई भेट गरेको जानकारी दिनुभएको छ। न्यूनतम साझा संकल्पको जगमा नीति तथा कार्यक्रम ल्याउने सरकारको तयारी शीर्षकमा नयाँ पत्रिकाले खबर लेखेको छ।
सरकारलाई तिर्नुपर्ने रोयल्टी राजस्व र ग्रामीण दूरसञ्चार विकास शुल्क RTDF तिर्नु नपर्ने दाबीसहित ओल्डिङ कम्युनिकेसनले दायर गरेका विभिन्न 8वटा रिट सर्वोच्च अदालतले हिजो खारेज गरिदिएको छ। दूरसञ्चार कर छली प्रकरणमा सर्वोच्चको यो फैसलासँगै 3.5 अर्बभन्दा बढी रकम राज्यकोषमा दाखिला हुने बाटो खोलेको छ। फैसलाले सेवा प्रदायकहरूले वर्षौंदेखि छली गर्दै आएको रोयल्टी राजस्व र RTDF बापतको रकम कानुन बमोजिम असुल गर्न मार्ग प्रशस्त गरेको छ। ओल्डिङसहित 9 इन्टरनेट सेवा प्रदायकले सरकारलाई तिर्नुपर्ने 3 अर्ब 64 करोड राजस्व तिर्न आनाकानी गर्दै आएका थिए। अब असुल गर्न बाटो खुला भएको छ। यसैबीच सुरक्षण मुद्रण सम्बन्धी उपकरण खरिदमा 41 करोड रुपियाँ भ्रष्टाचार भएको दाबीसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल र सूचना प्रविधि सम्बन्धी कम्पनी म्याक्स इन्टरनेसनलका प्रमुख कार्यकारी अधिकृत CEO Akbar हुसेनसहित 6 जना विरुद्ध हिजो विशेष अदालतमा मुद्दा दायर गरेको छ।
उपेन्द्र यादव मधेस आन्दोलनसँगै उदाएका नेता हुन्। मधेसको मुख्य नेताको रूपमा आफूलाई स्थापित गराउन सफल उहाँ बिस्तारै शक्ति गुमाउन बाध्य हुनुभएको छ। जसपा नेपाल फुटेर जसपा बनेको छ। यो सँगै केन्द्रीय राजनीतिमा संकटमा परेका उपेन्द्र यादव मधेस प्रदेश सरकारको नेतृत्व जोगाउन नसक्ने अवस्थामा पुग्नु भएको छ। यादव नेतृत्वको सरकार ढालेर नयाँ सरकार बनाउन एमाले, माओवादी, जनमत पार्टी र लोसपा तयार भएका छन्। यसले मधेस प्रदेशमै उपेन्द्र यादव रक्षात्मक भएको देखाउँछ। मधेस प्रदेश यादवको आधार क्षेत्र हो। हिजोबाटै जनता समाजवादी पार्टी नेपाल संघीय सरकारबाट बाहिरिएको छ। कार्यकारिणी समितिको बैठकले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। मधेस प्रदेश सरकारबाट माओवादी केन्द्र र नेकपा एमाले समर्थन फिर्ता लिए लगत्तै जसपा नेपालले केन्द्रीय सरकारबाट फिर्ता हुने निर्णय गरेको हो। मध्याह्न राष्ट्रिय दैनिकले खबर लेखेको छ।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयले आउँदो आर्थिक वर्षदेखि किसानलाई परिचय पत्र वितरण गर्ने भएको छ। 16 लाखभन्दा बढी किसान सूचीकृत भइसकेका र तिनलाई वर्गीकरण गरी परिचय पत्र वितरण गरिने कृषि मन्त्रालयका सहसचिव एवं प्रवक्ता शबनव शिवाकोटीले बताउनुभयो। किसानको सूचीकरणका विषयमा हिजोदेखि मन्त्रालयमा गोष्ठी सुरु भएको छ। आजसम्म चल्ने गोष्ठीमा कृषि मन्त्रालयका प्रतिनिधिसहित विभिन्न प्रदेश तथा स्थानीय तहका प्रतिनिधि सहभागी छन्। गोष्ठीका क्रममा अब किसानलाई परिचय पत्र दिने कार्यमा ढिलाइ गर्न नहुने धारणा सहभागीले राखेका खबर गोरखापत्रले छापेको छ।
तपाई सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुहुन्छ भने पैसा खाँचो परेको बेलामा सापटी पनि लिन सक्नुहुन्छ। कोषमा कम्तीमा 3 वर्ष अर्थात् 36 महिना नियमित योगदान रकम जम्मा गरेका र उमेर वा सेवाका अवधिका आधारमा अवकाश हुन कम्तीमा 2 वर्ष सेवा अवधि बाँकी रहेका योगदानकर्ताले कोषबाट विशेष सापटी सेवा लिन सक्छन्। यो सापटी कसरी लिन र तिर्न सकिन्छ भन्ने बारे बुझ्न सासुको कुरा अथवा सामाजिक सुरक्षा कोषको कुरा सुन्नुपर्छ। सामाजिक सुरक्षा कोषको विशेष सापटी रकम अनलाइनबाटै लिन सकिन्छ। यसका लागि आफ्नो मोबाइलमा लगइन गरेर स्पेशल मेन्युमा क्लिक गर्नुहोस् अनि सापटी निकाल्न मिल्ने रकम यकिन गरेर एप्लाईमा क्लिक गर्नुहोस्।
यसरी लिएको विशेष सापटी रकम योगदानकर्ताले मासिक तलबबाट कट्टी गरी वा कोषले तोकेको ब्याङ्क खातामा पटक पटक वा एकैपटक जम्मा गरी मोबाइल एप वा वेबसाइटबाट तिर्न सक्छन्। यसका लागि मोबाइल एप लगइन गर्नुहोस् र लोन रिपेमेन्टमा क्लिक गर्नुहोस्। तपाईले सामाजिक सुरक्षा कोषबाट लिनुभएको विशेष सापटीको रकम सजिलै तिर्न सक्नुहुन्छ। कोषले उपलब्ध गराउने सेवा सम्बन्धी जानकारी र लिन सकिने फाइदाबारे सधैँ जानकार हुन र सबै कुरा थाहा पाउन सासुको कुरा अथवा सामाजिक सुरक्षा कोषको कुरा सुन्नै पर्छ।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्नु बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। उत्प्रेरणादायी साहित्य दर्शनको एउटा मान्यता छ, त्यो के भने हरेक चुनौती एक अवसर हो। फरक के भने यो देख्नका लागि नयाँ उत्साह र नयाँ दृष्टिकोण भने हुनैपर्छ। जस्तो कि विश्वविद्यालयका कक्षाहरू रित्तिँदै गइरहेका बेला विद्यार्थीलाई कसरी उच्च शिक्षामा तान्ने भन्ने चुनौती दिनहुँ थपिँदो छ। तर प्राध्यापक ध्रुव कुमार गौतम भने यो अवस्थालाई एक अवसरका रूपमा लिनुपर्ने बताउनुहुन्छ। विश्वविद्यालय भनेको विश्वभरका मानिसका लागि हो, त्यसैले यसको स्थानीय परिवेशको मूल्य गौण हुन्छ। अहिले मध्यपश्चिम विश्वविद्यालयको उपकुलपति नियुक्त प्राध्यापक ध्रुव कुमार भन्नुहुन्छ, संसारभरका मानिस पढ्न आउन् भनेर हाम्रा विश्वविद्यालयका लागि फरक ढंगले काम गर्ने अवसर प्राप्त छ अहिले। उहाँलाई के लाग्छ भने जनसंख्याका हिसाबले विश्वकै दुई ठूला देश भारत र चीनको छिमेकी नेपालमा विद्यार्थीहरू दुवैतिरबाट भने जति तान्न सकिन्छ, तर त्यसका लागि हामीले आफूलाई पढाउने शैली र विषय थोरै बदले पुग्छ। गौतम भन्नुहुन्छ, हाम्रो दक्षिणतिर 1 अर्ब 40 करोड जनसंख्या भएको छिमेकी देश भारत छ, उत्तरतिर उति नै जनसंख्या भएको चीन छ। यहाँबाट अलिकति विद्यार्थी चुइएछन् भने पनि हाम्रा विश्वविद्यालयहरू खचाखच हुन्छन्। गौतमलाई के लाग्छ भने विश्वविद्यालय भनेको विश्वकै परिवेश बुझ्न र बुझाउन सक्ने ज्ञानको थलो हो, जो कुनै मामिलामा पनि आञ्चलिक र स्थानिक मूल्य वा सीमामा खुम्चाउन मिल्दैन। त्रिवीको पार्ट टाइमदेखि मध्यपश्चिमको उपकुलपतिसम्म शीर्षकमा कान्तिपुरले खबर लेखेको छ।
अब विदेशको खबर। सुँगुरको मृगौला प्रत्यारोपण गराएका पहिलो बिरामीको प्रत्यारोपण गरेको 2 महिनापछि निधन भएको छ। अमेरिकाको बोस्टन अस्पतालले विश्वमा पहिलो पटक गएको मार्चमा आनुवंशिक रूपमा परिमार्जित सुँगुरको मृगौला 62 वर्षका स्लेम्यानमा सफलतापूर्वक प्रत्यारोपण गरेको थियो। उहाँ अन्तिम चरणको मृगौलाको रोगबाट पीडित हुनुहुन्थ्यो। जिन सम्पादित सुँगुरको मृगौला प्रत्यारोपणपछि केही समयका लागि उहाँलाई बचाउन सकिएको अस्पतालले जनाएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। अस्पतालका अनुसार प्रत्यारोपणका लागि प्रयोग गरिने सुँगुरको मृगौला म्यासाच्युट्स बायोटिक कम्पनी इजनेसले प्रदान गरेको थियो। प्रत्यारोपण अघि हानिकारक सुँगुरको जिन हटाउन र केही मानव जिनलाई जोड्न यसलाई परिमार्जित गरिएको थियो। विश्वभर अङ्गको अभाव पुरानो समस्या रहेको एक अध्ययनले देखाएको छ। अध्ययन अनुसार मार्चमा मृगौला प्रत्यारोपणका लागि 1400 भन्दा धेरै बिरामीको सूची रहेको थियो। स्लेम्यानमा सफलतापूर्वक सुँगुरको मृगौला प्रत्यारोपण भएपछि अरू बिरामी पनि प्रेरित भएका खबरमा उल्लेख छ।
अब खेल खबर। इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा दिल्ली क्यापिटल्सलाई हराउँदै रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबीले प्लेअफ सम्भावना कायम राखेको छ। घरेलु मैदानमा गैराती भएको खेलमा बेंगलुरुले दिल्लीलाई 47 रनले हराएको हो। बेंगलुरुले दिएको 188 रनको लक्ष्य पछ्याएको दिल्लीले 19 ओभर 1 बलमा अल आउट हुँदै 140 रन मात्र बनाउन सक्यो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको बेंगलुरुले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 187 रन बनाएको थियो। जितपछि पाँचौं स्थानमा उक्लिएको बेंगलुरुको 13 खेलमा 12 अङ्क भएको छ। समान खेल र समान अङ्क रहेको दिल्ली छैटौं स्थानमा छ। यसैबीच राजस्थान रोयल्सलाई हराएर चेन्नई सुपर किङ्सले प्लेअफ पुग्ने सम्भावना बलियो बनाएको छ। घरेलु मैदानमा हिजो भएको पहिलो खेलमा चेन्नईले राजस्थानलाई 5 विकेटले हराएको हो। राजस्थानले दिएको 142 रनको लक्ष्य चेन्नईले 10 बल बाँकी छँदै 5 विकेट गुमाएर भेटायो। त्यसअघि टस जितेर ब्याटिङ गरेको राजस्थानले 20 ओभरमा 5 विकेटको क्षतिमा 141 रन बनायो। जितपछि एक खेल खेल्न बाँकी रहेको चेन्नई 14 अङ्कसहित तेस्रो स्थानमा छ। राजस्थान 12 खेलमा 16 अङ्कसहित दोस्रो स्थानमा छ। आइपीएलमा आज गुजरात टाइटन्स र कोलकाता नाइट राइडर्स खेल्दैछन् र म्यान्चेस्टर युनाइटेडलाई हराउँदै आर्सनल इङ्ग्लिस प्रिमियर लिगको शीर्ष स्थानमा पुनः उक्लिएको छ। गैराती भएको खेलमा म्यान्चेस्टर युनाइटेडलाई 1-0ले हराउँदै आर्सनल तालिकाको शीर्ष स्थानमा उक्लन सफल भएको हो। आर्सनलको जितमा लियान्ड्रो ट्रोसार्डले खेलको 20औं मिनेटमा गोल गरे। जितपछि आर्सनलको 37 खेलमा 86 अङ्क छ। दोस्रो स्थानमा रहेको म्यान्चेस्टर सिटीको 36 खेलमा 85 अङ्क रहेको छ। म्यान्चेस्टर सिटीले अब टोटनहम हटस्पर र वेस्ट ह्यामसँग खेल्न बाँकी छ। आर्सनलले आउने हप्ता एभर्टनसँग खेल्नेछ।
कायाकैरनमा अब केही खबर संक्षेपमा। एकै दिन 70 आरोहीले सगरमाथाको सफल आरोहण गरेका छन्। हिजो आरोही र सहयोगी शेर्पा गरेर 70 जना सगरमाथाको चुचुरोमा पुगेका हुन्। आरोहण गर्नेमा कामिरिता शेर्पा पनि हुनुहुन्छ। उहाँले यसअघिको आफ्नै रेकर्ड भङ्ग गर्दै 29औं पटक सगरमाथा आरोहण गर्नुभएको हो।
नेपालबाट विदेशमा अध्ययन गर्न जाने नेपाली विद्यार्थीको चालु आर्थिक वर्षको 9 महिनामा झण्डै 96 अर्ब रुपैयाँ लगेका छन्। चालु आर्थिक वर्ष 2080-81 को 9 महिना चैत मसान्तमा नेपाली विद्यार्थीले 95 अर्ब 85 करोड रुपैयाँ खर्च गरेका छन्।
र सर्वोच्च अदालतले झापाको गिरिबन्धु टी स्टेटको भोग चलनमा रहेको हदभन्दा बढी जग्गा बिक्री गर्न नपाउने गरी जफत हुने व्याख्या गरेको छ। गएको माघ 24 गते सर्वोच्च अदालतको संवैधानिक इजलासले गरेको फैसलाको पूर्णपाठ हालसालै सार्वजनिक गर्दै सर्वोच्च अदालतले झापाको गिरिबन्धु टी स्टेटको नाममा रहेको तर चिया उत्पादनका लागि उपयोग नभएको जग्गा सरकारीकरण गर्ने गरी आदेश दिएको हो। कायाकैरनमा अब पालो उखानको।
खोलामा आए पो कुलोमा आउँछ।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
केन्द्रीय बैंकको तथ्याङ्कमा बजार भाउ घटे पनि उपभोक्ता भने महँगो तिर्न बाध्य। आन्तरिक रूपमा शिथिल रहेको अर्थतन्त्रको बाह्य क्षेत्र भने सबल अवस्थामा।
नर्सिङ क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्न नेपाल अब्बल। योग्यता अनुसार रोजगारी, पदपूर्ति र पारिश्रमिक नहुँदा विदेशिन बाध्य।
न्यूनतम साझा संकल्पको जगमा नीति तथा कार्यक्रम ल्याउने सरकारको तयारी। संसदको गतिरोध हट्नेमा प्रधानमन्त्री विश्वस्त।
अमेरिकामा सुँगुरको मृगौला प्रत्यारोपण गराएका पहिलो बिरामीको निधन। हानिकारक सुँगुरको जिन हटाएर केही मानव जिनलाई जोडेर प्रत्यारोपण भएको भनाई।
र आइपीएल क्रिकेटमा बेंगलुरु र चेन्नईको प्लेअफ सम्भावना कायमै। प्रिमियर लिगमा आर्सनल फेरि शीर्ष स्थानमा।
अन्त्यमा आजको कार्टुन। आज हामीले कान्तिपुर दैनिकमा गजब छ बा शीर्षकमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौँ। सहकारी प्रकरणमा संसदमा सत्तापक्ष र प्रतिपक्षबीच चलिरहेको जुवारीसँग यो कार्टुन सम्बन्धित छ। यहाँ सत्तापक्ष र प्रतिपक्षका दुई नेताबीच जम्का भेट भएको छ अनि सत्तापक्षका नेता भन्दैछन्, नामै त सहकारी स 07 हकारी हालौँ जस्तो लाग्ने क्या, अब सकारी हाल्न तपाईँ जस्तो प्रतिपक्ष परेनौँ क्यारे हामी। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।